प्रेम कैदी सर हाम्रो साथमा हुनुहुन्छ। प्रेम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
First class.
आज कति मिठो कलरको कोट लगाउनु भएको, यो कलर निकै राम्रो लाग्यो क्या।
यो कोट चाहिँ नि ग्रिन मैले कलर किन खोजेँ भने राशि अनुसार को कपडा लाउनु भन्ने हुँदो रहेछ क्या।
ए, राशि अनुसार। होइन,
त्यसो हुनाले मैले यो कलर चोइस गरेर यो खोजेर मैले सिलाएको हुँ।
जेनजीको सरकार आउनु लाग्यो भनेर तपाईँले पनि जेनजीहरूकै कलर चुज गर्नुभयो जस्तो लाग्यो।
यसमा जेनजीको कलर छैन, उनीहरूको कलर भनेको अलि रातो हो। उनीहरू चाहिँ नि ब्लड फर ब्लड भन्नेवाला परे। नलीहाड चाहिँ नि तपाईँको चाहिँ खप्परको चाहिँ झन्डावाला परे,
नलीहाट र खप्परको झन्डा।
झन्डावाला परे त तपाईँको अन्तर्राष्ट्रिय सभागृहमा देखाएकै थिएँ नि जेनजीको झन्डा। जेनजी भनेका के हुन् भने कुनै इरानका इजरायलका राजाहरूका लागि काम गर्ने सिरपेच उनीहरूको प्रतीक हुन्छ। यस्तो सिरपेच छ नि, जेनजीको साइडमा सिरपेच राखेका हुन्छ। त्यो कसको सिरपेच हो भन्दाखेरि त्यो प्रेतहरूको राजा हुन्छ नि लुसिफर, त्यसको सिरपेच हो।
ए, लुसिफरको हो? अब भनेर के गर्ने सर, अब तपाईँ हामीले भनेर नहुँदो रहेछ।
म परेँ शिवको भक्त, म परेँ शिव बाबाको भक्त, र शिव बाबा भने जटाधारी परे, शिव बाबा भने चन्द्र सूर्य झन्डावाला परे, उनीहरू परे लुसिफरवाला।
हजुर।
त्यसै
तर के भयो हेर्नुहोस् न, निर्वाचनमा त क्लिन स्विप भयो त रासोपाको।
तपाईँसँग मैले पहिल्यै सबै कुरा भनेकै थिएँ नि।
भन्नु त भएको थियो, अब पत्याउँदैनन् मान्छेले।
अनि त्यो तपाईँले पत्याउनु भयो भने त्यति बेला तपाईँ गाली गर्नुभयो मलाई, सेनाको यस्तो बेइज्जत गरिस् भन्नुभयो। मैले भने सेनाले कन्ट्रोल गर्छ, सारा बक्साहरू साट्छ भने होइन।
बक्सा साटेर यो मत परिणाम आएको हो त। फेरि जनताहरू पनि त उत्साहित छन्, जनताहरूले पनि हामीले त भोट दिएकै हो भन्छन्।
जनता छैनन्, साइबर जुन्टा मात्रै उत्साहित हुन्। तपाईँले जनता भन्नुहुन्छ नि जसलाई, किनभने तपाईँ पनि साइबरसँग खेल्नुहुन्छ। तपाईँ तिनीहरूको जस्तो क्यारेक्टरको हुनुहुन्न, तपाईँ एउटा सोझो साझो बुद्धिजीवी पत्रकार हुनुहुन्छ। तपाईँ चाहिँ एउटा इन्फर्मेसनका लागि कुरा गरिराख्नु भएको छ, तर उनीहरूको त्यो हुँदैन। साइबर जुन्टाले के गर्छन् भने नभएको चिजलाई पनि तपाईँको भएको देखाउनलाई एउटा चाहिँ तपाईँ खेल खेल्छन् क्या। त्यस्तो खेल खेल्ने साइबर जुन्टाहरूको कुरा हो त्यो।
भने पछाडि यो निर्वाचन धाँधली रहित भएको छैन भन्ने तपाईँको निष्कर्ष हो? निर्वाचनमा धाँधली भयो?
निर्वाचनमा त तपाईँको धेरै मान्छेले, मैले मात्रै होइन, अरू पनि अभियन्ताहरू छन् जसले आर्मीको हेडक्वार्टरमा रहेको टास्क फोर्स भन्ने अमेरिकन सेनाको सिआइए कन्ट्रोल्ड जुन्टाले जसरी तपाईँको भक्तपुरको त्यो
नेमकिपा
एउटा के बनाउन आएको थियो नि, एउटा task force, American task force हो, त्यही टास्क फोर्स अहिले यता सिफ्ट भएको छ हेडक्वार्टरमा।
भक्तपुरको hospital.
त्यसले चाहिँ यो सब गर्छ भनेर त्यति बेला आशंका गरिएको हो, परिणाम पनि त्यस्तै आयो।
अनि यो थाहा हुँदाहुँदै यहाँ तपाईँको सिआइएले खेल्या छ, भारतले खेल्या छ भन्ने थाहा हुँदाहुँदै एमाले र काङ्ग्रेस किन निर्वाचनमा होमिएको त सर?
होइन, काङ्ग्रेसको त कुरै नगर्नुहोस्, किन भन्दाखेरि काङ्ग्रेसलाई तहस नहस पार्ने त सिआइए नै थापा मार्फत काङ्ग्रेसलाई ध्वस्त पारियो र पछि गगन थापालाई पनि ध्वस्त पारियो। अनि चाहिँ तपाईँको यता एमाले चाहिँ लाई चाहिँ के छ भन्दाखेरि केपी ओलीलाई ध्वस्त पार्न त नसकिने, तर केपी ओलीका सल्लाहकारहरू छन् नि, के अर्को के, ती जुन 10-12 जना अमेरिकन सिआइएका एजेन्टहरू छन् नि, अर्जुन कार्की जस्ता हो, तिनीहरूले के गरे भन्दाखेरि कि एमाले भनेको त माले भनेको तपाईँको चाहिँ वामदेव गौतम, सिपी मैनाली, राधाकृष्ण मैनाली, माधव नेपाल, तपाईँको ईश्वर पोखरेल अथवा यिनीहरू कैयौँ नेताहरू छन् नि, झलनाथ खनाल, केपी ओली लगायतका धेरै नेताहरूको एउटा चाहिँ नि फ्यामिली एक्सप्रेसन हो माले। त्यो माले गएर तपाईँको मनमोहन अधिकारीसँग मिलेपछि एमाले भयो।
तर मनमोहन अधिकारीलाई हटाइदियो भने त एमाले रहन्न। केपी ओलीलाई यस्तै उक्साइयो कि उनले थाहा नपाइकनै उनले आफ्ना सबै साथीहरूलाई त्यहाँबाट आउट गराए पार्टीबाट। अनि गर्दा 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 उनलाई लास्टमा लगेर अस्ति मात्रै ज्ञानेन्द्र शाहले 6 गते चुनावभन्दा अगाडि केही मुद्दाहरू स्पष्ट हुनुपर्छ भनेर आह्वान गर्दाखेरि एमाले यो केही न केही होइन महाराजा राजाले भनेर हुन्छ भने आखिर चाहिँ ज्ञानेन्द्र शाहले जे भनेको थियो भित्र हुन्छ भनेको सेनाले गरिदियो।
ज्ञानेन्द्र शाहको बारेमा नि मैले धेरै सुनेको थिएँ क्या, उहाँ एकदमै अपडेटेड हुनुहुन्छ होइन, देशी विदेशी खबरहरूसँग, यो सिआइए रका काम कारबाहीहरूसँग पनि उहाँ एकदमै धेरै के भन्छ अपडेटेड हुनुहुन्छ, इन्फर्मेसनको खानी नै हुन् भनेर मलाई धेरैजनाले भनेका थिए क्या। उहाँले फागुनको 6 गते जुन वक्तव्य दिनुभयो नि, त्यो वक्तव्यमा यो निर्वाचनले केही तपाईँको समाधान दिँदैन, निर्वाचनभन्दा बरु तपाईँको सर्वदलीय सहमतिमा जानु चाहिँ राम्रो हुन्छ भनेर भनेका थिए। कतिपयले चाहिँ यो राजसत्ता पुनर्स्थापनाको लागि होला, यिनले गद्दी खोजे भन्ने आरोप लगाए, तर उनले चाहिँ यो क्लियरली देखेका रहेछन् यहाँ सिआइएले कसरी खेल्न खोजिरहेछ भन्ने कुरा है।
कति राम्रो कुरा गर्नुभयो तपाईँले, वास्तवमा सही इन्फर्मेसन पाउनुभएको रहेछ। र वास्तवमा मैले त तत्कालै राजाले बोलेको दोस्रो तेस्रो दिन मैले यसमा चाहिँ सबै यसैमा लाग्नुपर्छ भनेर मैले आफूले सक्दो किसिमको विश्लेषण र आह्वान गरेको थिएँ। ज्ञानेन्द्र शाहको त्यो 6 गतेको भाषण चाहिँ अत्यन्तै तपाईँको कस्तो भन्दाखेरि नेपाललाई अफगानिस्तान बनाउने जुन षड्यन्त्र भइराखेको छ त्यसलाई भण्डाफोर गर्ने किसिमको भाषण थियो। र त्यो बडा दूरदृष्टिले होइन नेपालको राजनीतिक भविष्यबारे उहाँले अत्यन्तै दूरदृष्टिबाट गरेको विश्लेषणलाई एमाले त बुझ्नै चाहेन।
तर बुझेनन्, राप्रपाले बुझेन।
केपी ओलीहरू त यति घमण्डमा थिए कि उनीहरू आफूलाई बालुवाटारबाट खेदाएको जुन षड्यन्त्र छ त्यसलाई पनि बुझ्न सकिरहेका थिएनन् र बुझ्न पनि चाहिरहेका थिएनन् उनीहरू। मलाई अहिले पनि याद छ, जुम्लाको एकजना सहायक मन्त्री भएका बलबहादुर महत भन्ने एमालेका अत्यन्त पुराना नेता, केपी ओली सरहकै हैसियत भएका बलबहादुर महत पनि म कहाँ आए। उनले मलाई के भने भने म तँलाई केपी ओलीसँग भेटाउँछु भने। केपी ओली गुन्डुमा लुकिराखेका बेला मैले भने तपाईँ मेरो काका पर्नुहुन्छ, तपाईँको आदेश जे भन्नुहुन्छ, तर म चाहिँ केपी ओली चाहिँ तपाईँलाई उल्टो झपारेर पठाउँछ, यति हेर्नु होला भने मैले उहाँलाई। उहाँ फेरि म कहाँ आउनु भएन, म कहाँबाट जानुभयो, केपी ओलीले के भनेको नि उहाँको घरको जुम्ला गइहाल्नुभयो र उहाँको र मेरो अहिले भेट भएको छैन। तर उनले चाहिँ यस्ता खालका धेरै मान्छेहरूले केपी ओलीलाई गाइड गर्न, सल्लाह दिन अथवा चाहिँ नि कहाँ के भइरहेको छ, आखिर विश्वमा भएको के हो, मलाई त लाग्छ अहिलेसम्म पनि कतिपय नेताले त बुझेकै छैनन्। ज्ञानेन्द्र शाह एउटाले चाहिँ बुझेको देखियो, बाँकी चाहिँ जस्तो बुझ्न नचाहने, जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू किन बुझ्न चाहन्छन् भने उनले आइडियुबाट डलर खाइसकेका छन्।
केबाट?
आइडियु, इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने तपाईँको त्यो पनि इलुमिनातीकै एउटा शाखा हो, जर्मनीमा छ। त्यसमा चाहिँ 100-150 पार्टीहरू चाहिँ देशका विभिन्न देशका पार्टीहरू सदस्य छन्। त्यो आइडियुको सदस्य हो चाहिँ नि तपाईँ राप्रपा हो, त्यो त तपाईँलाई थाहा छ हो।
हो त, विज्ञप्ति जारी गरेको थियो त अस्ति।
तिनीहरू आइडियुबाट सञ्चालित भएको हुनाले ज्ञानेन्द्र शाहको भनेको मानेनन्। ज्ञानेन्द्र शाहले त उनीहरूलाई कसैले भन्नुपर्ने थिएन, उहाँले त सत्य तथ्य कुरा उद्घाटन गरिदिएको हो। त्यति बेला बुझ्नेले बुझ्नु पर्थ्यो नि। एकजना त्यो दुर्गा प्रसाई, अर्को चाहिँ नि के अरे त्यो भरत दाहाल, एक दुईजनाले त्यहाँ त्यति बेला निर्वाचन बहिष्कार गरे। उनीहरू त्यसै पनि बहिष्कार गर्नेवाला थिए। मलाई लागेको थियो यो चाहिँ नि नेत्रविक्रम चन्दहरूको ग्रुपले बहिष्कार गर्छ भन्ने ठानेको थिएँ। तर तिनीहरू पनि अरू पार्टी जस्तो राप्रपा, तपाईँको एमालेको नेता पनि जम्मै एनजिओबाट सञ्चालित, अब चाहिँ तपाईँको केपी ओलीलाई घेरेर बसेका, अब त्यस्तै गरेर चाहिँ तपाईँको यी सारा राजनीतिक दलहरू, काङ्ग्रेस त देखिहाल्नुभयो, अपहरणै गरेर शेरबहादुर देउवालाई चाहिँ नि भाग्न लगाइयो।
जसरी घेराबन्दीमा पारेर राजा ज्ञानेन्द्र शाहलाई सिद्ध्याइयो होइन, उनलाई पनि एक हिसाबले सिआइए र रकै घेराबन्दी थियो होइन, बाहिरका कुरा सुन्न दिँदैन थिए भन्छन्, त्यस्तै घेराबन्दीमा पारेर केपी ओलीलाई सिद्ध्याइयो।
सही हो, सत्य भन्नुभयो।
यस्तो चक्रव्यूह बुनियो कि सिआइएले सामाजिक सञ्जाल मार्फत ठुलो विद्रोह हुँदैछ, तत्काल सामाजिक सञ्जाल बन्द गर्नु भनेर लगाए, सामाजिक सञ्जाल बन्द गर्नु लगाए, जेनजी आन्दोलन घटाए।
हो हो हो।
त्यस पछाडि यो निर्वाचनमा तपाईँहरूले केही नभए पनि बहुमत नल्याए पनि ठुलो पार्टी बन्छ, ठुलो पार्टी बन्छ भनेर उचाले। निर्वाचनमा जानको लागि सबैले फोर्स गरे, लास्टमा चरिनाङ्गे बनाए।
होइन, त्यो त चाहिँ तपाईँको सेनाको कन्ट्रोलमा थियो पुरा निर्वाचन।
होइन, त्यो जान्दा जान्दै पनि निर्वाचनमा त जानु नहुने थियो नि त, मुद्दा हालिरहेछ उता, अनि मुद्दा हालेको मान्छे निर्वाचनमा जानु हुन्थ्यो। बरु शेरबहादुर देउवाले बुद्धि पुर्याए, म त मुद्दा हालेको मान्छे झगडिया मान्छे जान्न भने नि त उनले निर्वाचनमा जान्न भने, त्यति बुद्धि त केपी ओलीलाई दिलाउनु पर्थ्यो।
हो, होइन, त्यो देउबा
तर केपी ओलीलाई घेराबन्दीमा पारेको थियो होइन त।
केपी ओलीलाई घेराबन्दीमा तपाईँ 5-7 जना ती जति पनि छन् नि सिआइएका, युवराज खतिवडा, अब त्यो के अरे के त्यहाँ सबै छन् नि तिनीहरू। प्रदीप गेवाली त आउट भइसकेको छ। प्रदीप गेवालीलाई त पत्याएन सिआइएले, सायद योग्यता क्षमताको कारणले होला।
होइन, एसपिपीमा हामीले हस्ताक्षर गरेका छैनौँ भनेर उनले दृढ अडान राखेर बोले नि त, त्यही भएर पत्याएन। यो कुरा क्लियर छ नि। एसपिपी उनी 2019मा उनको अमेरिका भ्रमण लगत्तै हामीलाई चाहिँ एसपिपीमा इनलिस्ट गरेको थियो अमेरिकाले।
उनी आउट भए, उनी आउट भइसकेका थिए।
प्रदीप गेवालीले नेपालमा आएर हामीले कुनै पनि डकुमेन्टमा हस्ताक्षर गरेको छैन, गरेको छ भने प्रमाण देऊ भने पछाडि उनी सिआइएको नजरबाट आउट भए। कुरो त्यति हो नि।
त्यो सही हो, तपाईँले सही विश्लेषण गर्नुभयो। वास्तवमा यो कुरो तपाईँको सबैलाई थाहा छ यहाँ। अब थाहा भए पनि केपी ओलीले चाहिँ जुन सोचेका थिए कि मलाई सिआइएले मलाई धर्मपुत्र मान्छ भन्ने, त्यसले गर्दा धरापमा परे र वरिपरिका घेराबन्दीले उनलाई के गर्यो भन्दाखेरि ए कहाँ हुन्छ तपाईँ नै हो प्रधानमन्त्री भनेर पनि उनलाई उचाले।
सामाजिक सञ्जाल बन्द गर्न लगाउँदा जसो गरेका थिए।
तपाईँ राजेन्द्र गौतम जस्तो मान्छेलाई उहाँ खेदेर चाहिँ त्यो पार्टीप्रति कति समर्पित मान्छे त्यो अर्जुन कार्कीलाई लिएर गए नि ताप्लेजुङमा। यस्तो यस्तो नचाहिने कामहरू भयो कि तपाईँको जुन जुन जिल्लामा जस्तो हुन्छ नि एकदम तपाईँको जातीय समीकरणका आधारमा जित्न सक्ने क्या उम्मेदवार, तिनीहरूलाई दिइएन टिकट, कसैले पनि पाएनन् टिकट जो जित्न सक्ने खालका थिए नि, तिनले मात्रै पाए जो कुनै न कुनै एनजिओ आइएनजिओ अथवा यस्ता खालका चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एजेन्सीसँग जुडेका मान्छे बाहेक अरूको त त्यहाँ कुनै क्षमता नै देखिएन, अरूलाई त अगाडि आउनै दिइएन।
अब जे जस्तो भए पनि मत परिणाम आइसकेको छ होइन। अब बालेन शाहले इतिहास कायम गरेका छन्, मधेसको छोरो पहिलो पटक नेपालको प्रधानमन्त्री बन्दैछन्।
खोइ बन्ने हो र मलाई त अहिलेसम्म केही त्यसबारे खासै जानकारी पनि छैन। र राप्रपा के अरे रासोपाभित्रका विभिन्न गुटहरूको बिचमा चाहिँ टकराव परेको छ भन्ने कुरा पनि आएको छ। संसदीय दलको नेता रवि लामिछाने हुने भएपछि बालेन कुन नाताले चाहिँ यो संविधानले त संसदीय दलको नेता नै गएर प्राइम मिनिस्टर बन्छ नि।
अब संसदीय दलको नेता बनाउला नि त, त्यसको लागि पनि रसाकसी चलिरहेछ होइन।
हो, त्यो त्यसैले गर्दाखेरि त्यो मधेसको भन्ने छैन, किनभने यो देशमा सबभन्दा बढी सुविधा फाइदा तपाईँको चाहिँ राजाका समयमा पनि जम्मै औद्योगिक क्षेत्रहरू मधेसमै थिए र ठुला ठुला कारखाना मधेसमै थिए, सडकहरू जम्मै मधेसबाटै, कर्णालीमा त केही थिएन, रसुवामा के गरियो र केही न केही। तर चाहिँ तपाईँको वीरगन्जमा हेर्नुहोस् त, सारा औद्योगिक क्षेत्रदेखि लिएर सारा व्यापार व्यवसाय सबै त्यहाँ चाहिँ कार्यालय सब सुविधा, तपाईँको त्यहाँ नहर नारायणी नदीबाट नहर लगिएको छ, हरेक सुविधा छ, बिजुली छ, पानी छ, हर चिज छ, व्यापार छ। तपाईँको त्यो त रसुवामा त केही छैन। यहाँ यो गेम प्लान हुँदैछ भनेर, तर उनीहरू नै सिआइए र चाहिँ नि विभिन्न प्रकारको मौकामा उनीहरूले आफ्नो प्रकारको सम्पर्क गरेर फाइदा लिइरहे, जसको परिणाम अहिले उनीहरू चाहिँ ध्वस्त भए।
अब के ओलीले राजीनामा देला नि त?
ओलीले राजीनामा दिने भन्दा पनि आफ्नो साथीभाइहरू जम्मा गर्न सक्यो भने एमाले फेरि खडा गर्न सके भने उनको पार्टीले केही अवसरहरू फेरि पनि उपलब्ध गर्न सक्छ, अन्यथा उनलाई पनि हटाइयो भने त त्यो पार्टी त सदाको लागि चाहिँ नि खाल्डामा पुरिन्छ।
अब माले जस्तै हुन्छ अर्को पालि।
मालेको बरु इज्जत एउटा प्रतिष्ठा छ सर्टेन लेभलमा, एमालेको त त्यो पनि छैन।
पश्चिम बङ्गालका कम्युनिस्टहरू जस्तै हुने भयो भन्दैछन् नेपालका कम्युनिस्टहरू। अब 15 वर्ष त बालेनले शासन गर्छन् भन्दैछन्।
त्यो अवस्था हुन पनि सक्थ्यो, तर अहिले इरान इराकको जुन इरान इजरायलको युद्ध छ नि, त्यसले के देखायो भने ट्रम्प जुन ट्रम्पलाई तपाईँको चाहिँ एप्स्टेन फाइलको आधारमा थ्रेट गरेर चाहिँ नेतन्याहुले युद्धमा लगेर गयो नि, तर अहिले ट्रम्प यस्तो परिस्थिति सिर्जना भयो कि अमेरिका चारो खाना चित्त खायो र सारा अमेरिकाको अरबौँ भन्दा पनि खरबौँ भन्दा पनि ट्रिलियन 3 ट्रिलियन डलरभन्दा बढी उनीहरूको खर्च भयो र अमेरिकालाई ठुलो घाटा लाग्यो, ठुलो बेइज्जत भयो, मार्केट तहस नहस भयो, तेलको भाउ आकाशमा पुग्यो। त्यसैले गर्दाखेरि अमेरिका चाहिँ ले बाध्य भएर अहिले चाहिँ ब्याक भयो र यो त्यही इरान हान्ने, युक्रेनलाई भिडाउने रुससँग, यस्तै प्रकारका विभिन्न ठाउँमा ताइवानलाई चिनसँग भिडाउने, होइन, जापान कोरियाहरूलाई उचाल्ने, यो सब डिप स्टेटको जुन प्लान हो, खास गरी जो बाइडेनको समयमा बनेको प्लान हो। नेपालमा पनि उनीहरूले के गरे, श्रीलङ्का हाने, पाकिस्तान हाने। तपाईँको हेर्नुहोस् त, त्यो खान त्यहाँको प्राइम मिनिस्टर थियो नि, तपाईँको उसलाई त हेर्नुहोस् त बिचरा चुनाव जितेर हाइएस्ट भोट ल्याउँछ,
इमरान जेलमा हाल्दै।
उसैलाई भित्र जेलमा हालेको छ। यस्तो गरेर यिनीहरूले चाहिँ जुन प्रकारको वितण्डा मचायो नि यहाँ, अब त्यो उनीहरूको युथ काउन्सिलको सदस्य भए उनीहरूले उसले के अरे मोदीलाई केही गरेनन्
मोदी पनि युथ काउन्सिलको सदस्य हो।
र एसिआइपिएलको सदस्य भनेर तपाईँले 10 चोटि भनिसक्यो, फेरि पनि सोध्नु मोदी हो नि त,
मोदी पनि यहाँ पनि युथ काउन्सिलका सदस्यहरू त कसैले पनि चुनाव हारेनन्।
हो त्यो बालेन युथ काउन्सिलको सदस्य त हो नि,
यहाँ युथ काउन्सिलका सदस्यहरू कसैले पनि चुनाव हारेनन्। अब हेमराज थापा कुनै पनि काउन्सिलको सदस्य थिएनन्, उनले चाहिँ चुनाव हारे क्या, हेर्नु न।
हो। होइन होइन, यस्तो छ तपाईँको चाहिँ नि त्यहाँ जनतासँगको उसको जुन छ नि, जनता बिचमा उसको चाहिँ पपुल्यारिटीको कुरा पनि आउँछ नि।
होइन, अरू को पपुलर थियो र अरू पनि यसो गएर चाहिँ भर्खर चुनाव लडा त हो, अरूहरू चाहिँ ढुङ्गो उठाए पनि जित्ने।
होइन त्यो होइन, त्योभन्दा पनि तपाईँको कस्तो हुन्छ भने कतिपय ठाउँहरूमा कतिपय मान्छेलाई उनीहरूले वाच गरिराखेका हुन्छ, भोलि गएर चाहिँ त
जनतासँग भिजिया कुरा गर्नुहुन्छ भने त रेणु दाहाल जति जनतासँग भिजेको मान्छे सोभिता गौतम हो त, चितवनका गौतम जनतासँग भिजिया मान्छे भन्नुहोस् त।
होइन। रेणु दाहालले त वास्तवमा एक प्रकारले हारेको होइन, यो त लहरमा एउटा बगेकी हो नि।
तर जनतासँग भिजा त रेणु दाहाल हो नि, सोभिता गौतम त भर्खर गएको, तर उनी त अब अमेरिकन युथ काउन्सिलको के के उनी पनि होइन।
हो, सही हो, हो हो।
अनि अमेरिकन युथ काउन्सिलको चाहिँ सबैलाई जिताए, कोही बाँकी रहेनन् नि।
अमेरिकन युथ काउन्सिल भनेको तपाईँको बारबारा एडम्स फाउन्डेसन भनेको अथवा चाहिँ तपाईँको जर्ज सोरोसका मान्छेहरू, तिनीहरूको पैसा 90 करोड डलर तपाईँलाई थाहा छ होइन, तपाईँसँग मैले पहिले पनि भनेको थिएँ, 90 करोड डलर यहाँ ओइराइएको छ, बुझ्नुभयो त?
90 करोड डलर,
90 करोड डलर ओइराइएको कुरा मिडियाले लेखेको थियो नि, न्युयोर्क टाइम्सले लेख्यो, नवभारत टाइम्सले लेख्यो, तपाईँको बेलायतका पत्रिकाले लेखे, सन्डे टाइम्सले लेख्यो, सारा आएको कुरा हो नि यो हामीले भनिरहेको कुरा होइन।
अनि 3,50,000 डलर आयो रे भन्नु।
र राष्ट्रपति ट्रम्पले नै के भन्नुभयो, यी ठगहरू भनेर भन्नुभयो र उहाँले चाहिँ युएसएआइडीलाई प्रतिबन्ध लागेको हो नि। तर त्यो अवस्थामा उहाँ रहन सक्नु भएन, उहाँलाई चाहिँ एप्स्टिन फाइलका कारणले उहाँले कम्प्रोमाइज गर्नुभयो इलुमिनातीहरूसँग, जियोनिस्टहरूसँग भनौँ न।
के हो भने त त्यो पनि फेरि खतम मान्छे रहेछ नि त, त्यो ट्रम्प भन्ने पनि फटा रहेछ नि।
होइन, अब उहाँ खतम फटा भन्दा पनि कुनै समय उहाँ पर्नुभयो
हेर्नुहोस् त, किशोरीहरूसँग चाहिँ रङ कहाँ त्यो किशोरी बलात्कार गर्ने, किशोरी बेच्ने, एप्स्टिनसँग गएर फोटो खिचाउने अनि अनेक थरी गर्ने, त्यो त भएन नि सर।
होइन। त्यो तपाईँको एउटा के छ भन्दाखेरि यो ह्युमन नेचर हो।
त्यो त मानवीयताको पनि ऊ भएन कि।
उहाँले चाहिँ उहाँ पनि त्यसमा पर्नुभयो, मोदीजी परे, सबै परे, अहिले फँसे।
अहिले उनीहरू आफूले नचाहेको कुरा गर्न बाध्य भए। तैपनि तपाईँको जो बाइडेन भएको भए त इरानमा हाने हाने गर्थ्यो, तर 12 दिनमा भयो भने युद्ध त फिर्ता लगे नि।
कहिले
ल थाहा छैन तपाईँलाई?
हानिरहेछ, कहाँबाट फिर्ता जानु?
होइन, भइसक्यो क्या।
आज पनि हानिरहेछ
ट्रम्पले चाहिँ तपाईँको आफ्नो उसमा चाहिँ वेबसाइटमा लेखेर आइसके सिजफायर भयो भनेर।
ट्रम्पले। कति बेला? अघिसम्म त हानिरहेको थियो त।
सिजफायर भइसक्यो क्या, हिजो अस्ति नै भइसक्यो। हान्ने चाहिँ रहल पहल अब बिग्रेका भत्किएका त्यस्तो हान्ने कुरा एउटा हो, तर त्यहाँ केही कुराहरू अझै मिलेको छैन। तर ट्रम्पले भनिसके यो कुरा।
होइन, आतङ्ककारी नै रहेछ नि ट्रम्प पनि। हेर्नु त त्यो इरानमा भर्खरका बालबच्चाहरू, त्यो बालिकाहरू पढिरहेको स्कुलमा हाने क्या।
होइन, ट्रम्पलाई आतङ्ककारी भन्दा पनि आतङ्ककारीले प्रयोग गरे उनलाई। आतङ्ककारी हो नेतन्याहु, आतङ्ककारी हो चाहिँ जियोनिस्टहरू, आतङ्ककारी हुन् यहाँ यो इलुमिनातीहरू, आतङ्ककारी हुन् यहाँ डिप स्टेट अमेरिकाको हो। त्यसले जुन प्रकारले यहाँ खेलिराखेको छ नि, त्यहाँ पनि खेलिराखेको छ।
पहिला पहिला त हामीले होइन भन्यो, त्यो इलिमेन्ट्री स्कुलमा जुन टमहक मिसाइल प्रहार गरेको थियो, क्रुज मिसाइल प्रहार गरेको थियो, सुरुमा अमेरिकाले डिनाइ गर्यो, इरानले आफै हान्या भन्यो, पछि भिडियो फुटेज बाहिरियो। त्यो भिडियो फुटेज अनुसार चाहिँ जुन मिसाइल प्रयोग भएको छ त्यो टमहक मिसाइल नै हो भन्ने कुरा कन्फर्म भयो। अहिले अमेरिकाले एक्सेप्ट गर्यो कि हामीले चाहिँ गलत निशाना लगाएका छौँ भनेर एक्सेप्ट गर्यो आज मात्रै।
हो
ती त आतङ्ककारी हुन् नि बालबच्चाहरू चाहिँ 147 जना बालबालिका, जम्मा जम्मी 170 जनाको मृत्यु भएको छ
हो, बहुत क्रूर हत्या हो त्यो, त्यो क्रूर हत्या हो।
पढिरहेका बालिकाहरूलाई।
त्यसको कुनै चाहिँ तपाईँको त्यसै कलिलो बच्चाहरू त्यो मार्ने भनेको एप्स्टिनले जुन प्रकारले पेडोफिलियाहरूलाई त्यो साना साना नानीहरू उपलब्ध गराउनु भन्दा पनि ठुलो अपराध हो।
त्यो त आतङ्कवादी हो नि। त्यस्ताले फेरि वारबाट कसरी ब्याक होला भन्ने कुरा, हारेर भाग्यो भए त अर्कै कुरा।
ब्याग होइन, ब्याग हुने चाहिँ तपाईँको उनले चाहिँ घोषणै गरिसके।
भनेपछि अब नेपालमा ग्यास सङ्कट हुँदैन, ऊर्जा सङ्कट हुँदैन।
ऊर्जा सङ्कट त टल्ने भयो, अरू सङ्कट आए नि तपाईँको चाहिँ नि, तपाईँ भन्नु न हाम्रो चाहिँ नि त्यो प्रकाश चन्द्र लोहनीको समयदेखि नै हामी चाहिँ फ्री मार्केट इकोनोमीमा गएका छौँ। फ्री मार्केट इकोनोमीमा अब चाइनासँग यिनीहरूको सम्बन्ध राम्रो हुने कुरा भएन रासोपाको।
ए, रासोपा चाइनासँग सम्बन्ध राम्रो राख्न सक्दैन
कम्युनिस्टहरूलाई सफा गर्न आएको कसरी राम्रो हुन्छ? अब तपाईँ
भनेपछि यो एन्टी चाइनिज सरकार हो।
स्वर्णिम वाग्ले प्रधानमन्त्री भयो एकछिनलाई मानौँ, के अरे अर्थमन्त्री भयो भनेपछि उसले फ्री मार्केट इकोनोमीवाला इकोनोमी लागू गर्ने भयो। उसका मालिकहरू जो पश्चिमाहरू छन् सब कङ्गाल छन्, पैसा चाहिँ त अहिले चाइनिजसँग छ, रसियनसँग छ, उनीहरू दिन पनि तयार छन् तर यिनलाई दिँदैनन्। अनि चाहिँ तपाईँको युवा जति खाडी, देश जति बाँझो, उत्पादन पनि छैन, तपाईँको चाहिँ नि आम्दानीको स्रोत के, र कुनै सहायता विदेशबाट आउँदैन। फ्री मार्केट इकोनोमीमा सारा अर्थतन्त्र प्राइभेट पार्टी भनेर मारवाडीले पोसेको छ। अनि भनेपछि त देश त चाहिँ तपाईँको भयानक इकोनोमिक क्राइसिसमा जान्छ र 6 महिनाभन्दा बढी यिनीहरू टिक्न सक्छन् जस्तो लाग्दैन,
भनेपछि रासोपाले 6 महिनाभन्दा बेसी सरकार चलाउन सक्दैन?
चलाउन सक्दैन। र यिनीहरूको फेरि यिनीहरूलाई चाहिँ सुर्खेसो लाएर बसिरहेको छ नि सेनाले। सेनाले त बालेनलाई सिंहदरबार जलाएको कार्की आयोगको रिपोर्टमा आइसकेको छ।
छैन होला।
तपाईँको अर्कोतिर चाहिँ त्यो रवि लामिछानेलाई सहकारीका चाहिँ सुर्खेसो छँदैछ। यिनीहरूका टाउका चाहिँ उनीहरूको सेनाको हातमा छ। सेनालाई अमेरिकनहरूले चाहिँ थिचिराखेका छ, ल यो एसपिपी गराऊ, यो गराऊ,
ए, भनेपछि यिनीहरूले एसपिपी पास गराउँछन्।
लिलीपुट गराऊ, लिलीपुट गराऊ, यहाँ गराऊ, वहाँ गराऊ भनेर। तर उनीहरूलाई पास गराउने उनीहरूको हैसियत छैन फेरि, किनभने पास गर्नलाई त तपाईँको चाहिँ नि अप्पर हाउसमा पनि त चाहियो नि, तपाईँको सदस्यहरू चाहियो।
अब बालेनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए होइन। अस्ति मोदीलाई दिएको शुभकामनामा कमेन्ट गर्दाखेरि उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी बारेमा केही कमेन्ट गरेका छन् कि भनेर मैले पनि हेरेँ, त्यो चाहिँ देखिनँ। भारतले दुईपटक लगातार वर्ल्ड कप जितेकोमा चाहिँ बधाई दिएको देखेँ होइन। अब उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु होला त, चुचे नक्सा राख्नु होला त? अब
नक्सा अब उसले आफूले राख्ने होइन, एसयुआइपिएलले कुनै लडन्त भिडन्त गराउने उद्देश्य राख्यो भने अनि उसले राखिदिन्छ नि।
अनि तर राख्नु त पऱ्यो नि त, मेयर हुँदा राख्ने, अब प्रधानमन्त्री हुँदा राखेनन् भने त।
होइन, मेयर हुँदा राख्ने भनेर उसले राखेको हो जस्तो मलाई लागेन। त्यो एसयुआइपिएलले राख्न लगाएको हो, लगायो भने अहिले पनि राखिदिन्छ, के भएर।
भनेपछि लिपुलेख, लिम्पियाधुरा र कालापानी अब फिर्ता आउँछ, किनभने यो पनि त तपाईँको एउटा ऐतिहासिक सरकार हो, ऐतिहासिक रूपमा बलियो सरकार हो नि।
होइन होइन, यो यिनीहरूले फिर्ता लिने मान्छे हो केपी ओली, त्यसैले लात खाएर भाग्यो गुन्डुमा शरण।
केपी ओलीले नक्सा ल्याए, अब बालेनले जग्गा ल्याउँछन् भन्दैछन्।
होइन, बेकार कुरा नगर्नु,
हो भने केपी ओलीले नक्सा ल्याए, नक्सा मात्रै ल्याए, अब बालेनले जग्गा ल्याउँछन् रे।
त्यो हुनै सक्दैन। त्यो हुन सक्दैन भने के कुरा गर्नुहोस् तपाईँ?
ल बालेन जस्तो आँटी प्रधानमन्त्रीले हुँदैन, केपी ओलीलाई हराएर देखाइदिए।
आँटी के कुरामा आँटी?
ल केपी ओलीलाई उनकै घरमा गएर हराइदिए।
तपाईँको नगरपालिका, नेपालका नगरपालिकामा मेयरहरू जति बजेटहरू खर्च गरे नि, त्यसमा सबभन्दा कम बजेट खर्च गर्ने र डिफङ्क्ट नगरपालिकालाई बनाउने एक नम्बरको मेयर हो।
फेरि
उसले राष्ट्र के गरी बनाउँछ? राष्ट्र बनाउनलाई त पैसा चाहियो, पैसा कहाँबाट ल्याउँछ?
दिइहाल्छ, वर्ल्ड ब्याङ्कले दिन्छ। हिजै मात्रै त्यो
वर्ल्ड ब्याङ्क भनेको चाइनिजहरूले 60%, मोर देन 60% सेयर चाइनिजहरूको छ अहिले।
हिजो मात्रै 7 अर्ब ऋण दियो। अनिखेरि यो एयर क्वालिटी मेन्टेन गर्नलाई
त्यो ऋण चाहिँ तपाईँको त्यो 7 अर्ब दिएर हुँदैन, अहिले चाहिँ तपाईँको 28-29 खर्ब चाहिँ हामीले उनीहरूलाई तिर्नु छ। फेरि त्यसमा ब्याजमाथि स्याज 3 करोड त ब्याज तिरिराख्नु परिरहेको छ। इकोनोमी तहस नहस अवस्थामा छ, के कुरा गर्नुहोस् तपाईँ?
भनेपछि बालेनले सोचे जस्तो फङ्सन गर्न सक्दैनन् एज अ प्राइम मिनिस्टर।
यिनीहरूले त तपाईँको नेपालमा अब प्रो चाइनिज गभर्मेन्ट आयो भने बाहेक कुनै पनि सरकारले विदेशी लोन 1 रुपियाँ पनि पाउँदैन। तपाईँको वर्ल्ड ब्याङ्कहरू यिनीहरू पनि चाइनिजहरूको कन्ट्रोलमा आइसकेका छन्। पश्चिमाहरूको सेयरहरू घट्दै गएको छ, उनीहरूसँग पैसा छैन, उनीहरू आफै बर्बाद भएका छन्। अमेरिका त इरानसँगको लडाइँमा पनि पुरै टाट पल्टिने अवस्थामा पुगेको छ। त्यसैले गर्दा अमेरिकाबाट केही पाइने होइन, बेलायतबाट केही पाइने होइन। युरोपियनहरू आफै अहिले क्राइसिसमा छन्, उनीहरूसँग तेल छैन, ग्यास छैन, हाहाकार भइराखेको छ। भारतमा पनि हेर्नुहोस् न, कतिपय होटेलहरू बन्द भइराखेका छन्। भारतको अर्थतन्त्र तहस नहस भइसक्यो, अब पेट्रोल डिजेलको हाहाकार छ।
ल हेर्दै जाउँ, अब शपथ लिएका छैनन्, शपथ लिए पछाडि के के काम गर्छन् हेर्दै जाउँ न होइन।
तपाईँ जस्तो बुद्धिजीवीले हेर्दै जाने भनेपछि के हेर्ने होला?
अब अलिकति त वेट एन्ड सी त गर्नु पर्ला नि काम।
त्यो भएको सत्य तथ्य कुरा मैले राखिरहेको छु, तपाईँ हेर्दै जान्छु भन्नुहुन्छ, के कुरा गर्नुभयो?
अब अहिले हामीले केही भन्यो भने गाली गरिहाल्छन्, अब तपाईँले भनेको सत्य बुझ्दैनन्, बिस्तारै बुझ्छन्। अब भोलि पर्सि अर्कोले किताब लेख्छ अनि बुझ्छन्। जसरी प्रचण्डलाई नङ्ग्याउनको लागि सुधीर शर्माले किताब लेखे प्रयोगशाला होइन, उनलाई नङ्ग्याउनको लागि पछि एसडी मुनिहरूले नङ्ग्याउन लेखा त हो नि।
नङ्ग्याउनलाई लेख्या होइन, त्यो बेकारका कुरा नगर्नुहोस् तपाईँ। होइन होइन, तपाईँले थाहै रहेन।
सूचना कसले दियो कसले लेख्यो भनेर यहाँ बोलेका छन् कति मान्छेले।
होइन होइन होइन, त्यो कुरा, त्यो बेकारको कुरा नगर्नुहोस्। त्यो उनीहरूकै मान्छे हो, उनीहरूले चाहिँ खालि एउटै कुरो के हो भन्दाखेरि अलि बढ्ता कहीँ चाइनिजहरूले रसियनहरूले कसैले पुटपुल्याइहाल्छन् कि भनेर चाहिँ स्वास स्वास, त्यो पनि पश्चिमा एनजिओहरूकै आइएनडिपी स्टेटकै गेम प्लान अन्तर्गत आएका लेखिएका किताबहरू हुन्थे।
त्यस्तै किताब अर्को प्रकाशित भए पछाडि जेनजी आन्दोलन कसरी भएको थियो भन्ने कुरा क्लियर हुन्छ होला नि त।
त्यो त सबै आइसक्यो नि। दुर्गा प्रसाईले कैयौँ भिडियो जारी गरेका छ तपाईँको, अब फेरि आउनु बाँकी के छ र?
हस्, thank you very much Prem sir.
Jay Gorakh.